नागरिकका गुनासा, जिज्ञासा, प्रश्न अनि समस्याको उचित र सशक्त उठान गर्ने दिनेश एफएमको खरो प्रस्तुति कार्यक्रम नागरिक सवाल। नागरिक सवाल, नागरिक सवाल। हरेक दिन बिहान 7:30 देखि 8:15 सम्म सुन्न सक्नुहुनेछ। म प्रस्तोता नारायण औस्तीको साथमा कार्यक्रम नागरिक सवाल।
आदरणीय श्रोता, हार्दिक नमस्कार छ। कार्यक्रम नागरिक सवालबाट नागरिक सवालमा आज हामी दुईवटा विषयवस्तुमा कुराकानी गर्नेछौँ। किसानहरूले समयमा मलखाद अनि बिउ नपाउँदाखेरि समस्या भोगिराखेको स्थिति विगतदेखि अहिलेसम्म त्यस्तै छ। अनि कृषिबाटै समृद्धि हासिल गर्ने सरकारहरूको जुन उद्देश्य छ त्यसलाई यसले गतिरोध दिइराखेको भनेर किसानहरू स्वयं र अर्थ क्षेत्रका विज्ञहरूले पनि यो कुरा भनिराखेको स्थिति छ। यस विषयमा मैले कुराकानी गर्नेछु। सुदूरपश्चिम प्रदेशसभाका दुईजना सांसद हुनुहुन्छ, उहाँहरूसँग मैले आजको बसाइमा कुराकानी गर्नेछु। नेपाली काङ्ग्रेसका प्रमुख सचेतक गोविन्दराज बोहरा र नेकपाका प्रमुख सचेतक तारालामा तामाङ दुवैजना सांसदज्यूसँग मैले कुराकानी गर्नेछु। र डाक्टर गोविन्द केसीको अनसनको बारेमा डडेलधुरामा रहनुभएका लवदेव चटौत, जुन त्यो आन्दोलनको नागरिकको स्तरबाट अगुवाई पनि गरिराख्नुभएछ, उहाँसँग मैले कुराकानी गर्नेछु। र सँगसँगै राष्ट्रिय शिक्षा नीति 2076 खुसुक्क चाहिँ शिक्षा मन्त्रीले हिजो सार्वजनिक गर्नुभएको छ र त्यसमा चाहिँ राष्ट्रिय शिक्षा नीतिमा के कस्ता नीतिहरू राखिएका छन् भन्ने कुराहरू पनि सार्वजनिक गरिएको छैन। यसै गरी कालापानीमा जमिन र सुस्तामा जीवन खोसिएको छ। सत्तापक्ष र प्रतिपक्ष लगायत अन्य दल र नागरिकहरूको समान धारणा भएको छ। भारतीय अतिक्रमणका विरुद्ध सबै एकजुट भएको स्थिति छ। तर त्यो एकजुटको स्थिति सत्तापक्ष, प्रतिपक्ष, अन्य दल र नागरिकहरूले एक ढिक्का भएर दबाव सिर्जना गर्नुपर्ने हो। सरकारले कूटनीतिक माध्यमबाट सीमा विवाद र अतिक्रमणलाई रोक्न र गुमेको भूमि फिर्ता ल्याउन सक्नुपर्छ। तर मिडियाबाजी गरेर सस्तो लोकप्रियता र चर्चा कमाउने हिसाबले जुन वक्तव्यबाजी मात्रै आउँछ भने त्यसको सार्थकता अथवा त्यसको उपादेयता केही पनि रहँदैन। नेपाली नागरिकहरूले कालापानीमा गुमेको भूमि फिर्ता भएको हेर्न चाहेको छ। कालापानीमा जुन भारतीय सुरक्षा फौज बसेको छ त्यसलाई त्यहाँबाट हटेको हेर्न चाहेको, सुस्ताको जनजीवन अस्तव्यस्त भएको छ। भारतीय ज्यादतीले चरम सीमा नाघेको स्थिति छ, त्यसलाई पनि नेपाली नागरिकहरूले अन्त भएको हेर्न चाहन्छ। 23 जिल्लाको 71 ठाउँमा भारतीय पक्षले अतिक्रमण गरेको छ। 60,627 हेक्टर नेपाली भूमि भारतको अतिक्रमणमा परेको छ अथवा भारतको कब्जामा परेको छ। उक्त भूमि फिर्ता भएको हेर्न चाहन्छ। नेताहरूले कसलाई फोन गरे, कुन नेताले, कुन पूर्व प्रधानमन्त्रीले, कुन पार्टीले कहाँनिर आन्दोलन गर्यो भन्ने कुरा एउटा चाहिँ यो दबाव सिर्जना गर्नको लागि त्यो उपयुक्त होला, त्यसको पनि आवश्यकता होला। तर सरकारले र सँगसँगै अन्य राजनीतिक दलहरूले, नेपाली नागरिकहरूले के अपेक्षा राख्नुपर्छ भने कूटनीतिक माध्यमबाट यो समस्याको समाधान खोजिनुपर्छ र यो समस्या सीमा अतिक्रमणको कुरा सदाका लागि भारत र नेपालका बीचमा जुन समस्या छ त्यो सदाका लागि अन्त्य भएको नेपाली नागरिकहरूले, हरेक नेपाली नागरिकहरूले हेर्न चाहेको स्थिति छ। 1850 किलोमिटर सीमा नेपाल र नेपालको सीमा भारतसँग जोडिएको छ र जसमध्ये 606 किलोमिटर क्षेत्रमा भारतले अतिक्रमण गरेको छ भनेर भनिएको छ। 1956 देखि भारतले नेपालको भूमि अतिक्रमण गर्न सुरु गरेको छ र त्यसको निरन्तरता अझै रोकिएको छैन। यो कुरा रोकिनुपर्छ भन्ने सम्पूर्ण 3 करोड र झन्डै झन्डै 3 करोड नेपालीको यो चाहिँ इच्छा रहेको छ र नेपाली भूमि एक इन्च पनि मिचिनु हुँदैन, गुम्नु हुँदैन भन्ने मान्यता सबैले राख्छन्। तर त्यसका लागि सरकारले कूटनीतिक माध्यमबाट पहल गर्नुपर्ने हुन्छ। त्यो पहल अहिलेसम्म कुनै पनि सरकारले, कुनै पनि प्रधानमन्त्रीले, कुनै पनि अब नेताले अथवा राजनेता आफैलाई भन्नेहरूले पनि गर्न नसकेको यथार्थ छ। जुन पीडा सधैँ अहिलेसम्म नेपाली नागरिकहरूले, हरेक नेपाली नागरिकहरूले भोग्नु परेको छ, यसको अन्त होस् भन्ने कामना गर्दछौँ। र हामीसँग आज भने हामी यो विषयमा कुराकानी यति नै गर्नेछौँ। आज मैले किसानका कुरा गर्नेछु। मल र बिउको अभावबाट हरेक वर्ष किसानहरूले पीडा भोग्नुपर्ने स्थिति छ। यस विषयमा कुरा गर्नको लागि मैले नेपाली काङ्ग्रेस प्रतिपक्षी दल हो प्रदेशसभा, सुदूरपश्चिम प्रदेशसभामा र त्यसका प्रमुख सचेतक गोविन्दराज बोहराजीसँग मैले समय मागेको थिएँ। 7:30 बजे तपाईँलाई म कल गर्नेछु भनेर उहाँले समय पनि ओके छ भनेर भन्ने सक्नुभएको स्थिति हो। उहाँको टेलिफोन उठिराखेको छैन। अब यस्तो स्थिति हो भने हामीले कुरा गर्न सक्ने सम्भावना नै रहँदैन। यो कुरालाई अलिकति चाहिँ यो हाम्रा चाहिँ माननीयज्यूहरूले अथवा जनप्रतिनिधि अथवा जिम्मेवार व्यक्तिहरूले दिएको समयको प्लिज ख्याल गरिदियो भने समस्या हुँदैन थियो। यस्तै कुराहरू अब यो चाहिँ बोल्ने कुरामा त यस्तो हुन्छ भने जुन चाहिँ एउटा चाहिँ योजनाहरू अगाडि बढाउने, विकास निर्माणका काम गर्नेहरू भनेको हाम्रो चाहिँ संस्कार चाहिँ यहाँनिर झल्किन्छ कि नेताहरू कतिका अल्छी, कतिका विस्मृतिमा जाने भन्ने कुराहरू यहाँनिर देखिन्छ। जनप्रतिनिधिहरूले अल्छी हुने होइन, विस्मृतिमा जाने होइन, बिर्सिने होइन, बोलेको वचनको पक्का हुनुपर्ने हुन्छ र त्यो चाहिँ बोलीबाट सुधार, बोलीमा चाहिँ समयको सीमा पाबन्दीलाई ख्याल गर्यो भने त्यसपछि त्यसलाई व्यवहारमा पनि त्यो चाहिँ प्रदर्शित गर्न सजिलो हुन्छ भन्ने मलाई लागेको छ। अब यो गोविन्दराज बोहराजी नेपाली काङ्ग्रेसका प्रमुख सचेतक हुनुहुन्छ। उहाँ डडेलधुरा जिल्लाका स्थानीय हुनुहुन्छ र त्यहीँबाट उहाँ समानुपातिक कोटाबाट नेपाली काङ्ग्रेसको तर्फबाट निर्वाचित हुनुहुन्छ, प्रमुख सचेतक हुनुहुन्छ। तर उहाँ नै अब प्रमुख सचेतकको हालत यस्तो छ, समय दिएर चाहिँ उठाउनुहुन्न। मैले धेरै कुरा भनिसकेँ उहाँको बारेमा। अब भने उहाँको टेलिफोन सम्पर्क नउठिसकेको स्थिति छ। नेपाल कम्युनिस्ट पार्टी नेकपाका संसदीय दलका प्रमुख सचेतक तारालामा तामाङ, माननीय तारालामा तामाङजीसँग टेलिफोन सम्पर्क गर्न मैले प्राविधिक मित्रलाई अनुरोध गरेँ। उहाँले पक्कै पनि उठाउनुहुन्छ भन्ने मलाई लागिराखेको छ, किनभने एकदम युवा हुनुहुन्छ। उहाँसँग मैले कुराकानी गर्नेछु र त्यसपछि मैले गोविन्द डाक्टर प्राध्यापक डाक्टर गोविन्द केसी आमरण अनसनमा हुनुहुन्छ। सुदूरपश्चिमका पहाडी जिल्ला, खास गरी डडेलधुरा जिल्लामा सरकारी अस्पताल हो। सङ्घीय सरकारले सुदूरपश्चिम प्रदेशकै सबैभन्दा ठुलो अस्पतालमा जम्मा 3 जना मात्रै चिकित्सक र त्यहाँ प्यारामेडिक्सहरूको पनि अभाव रहेको छ भनेर हिजो मात्रै कुरा गरेको थिएँ। अस्तव्यस्त छ यो, जनशक्ति छैन, सरकारले दरबन्दी सिर्जना किन गर्न सकिराखेको छैन र सुलभ स्वास्थ्य सेवा गाउँ गाउँसम्म पुर्याउनको लागि सुदूरपश्चिमको कम्तीमा डडेलधुरामा पनि त्यो चाहिँ जुन अस्पताल छ सङ्घीय सरकारले सञ्चालन गरेको, त्यसमा कम्तीमा दरबन्दी मात्रै भइदियो भने पनि नागरिकहरूले सेवा सुविधा अथवा उपचार गर्न सकिन्थ्यो भनेर पनि भनिएको स्थिति छ। तर हामी अब कुराकानी गर्न गइराखेका छौँ सुदूरपश्चिम प्रदेश सभाका माननीय सांसद नेकपाका प्रमुख सचेतक हुनुहुन्छ तारालामा तामाङज्यू हामीसँग जोडिसक्नु भएको छ। माननीयज्यू, यहाँलाई नागरिक सवालमा स्वागत छ।
नमस्कार, धन्यवाद।
हजुर नमस्कार, स्वागत छ नागरिक सवालमा।
नमस्कार हजुर, धन्यवाद।
हजुर माननीयज्यू, यो अब किसानहरूले हरेक यो चाहिँ यो बाली लगाउने बेलामा यो मल र बिउको अभाव भोग्नुपर्ने र जब फसल हुन्छ त्यसले मार्केटिङ अथवा बजारीकरण नभएर सस्तोमा चाहिँ बिक्री गर्नुपर्ने स्थिति हुन्छ भनेर जहिले नै गुनासो गरेको स्थिति छ। यी गुनासाहरूप्रति पक्कै पनि तपाईँ पनि अनभिज्ञ त हुनुहुन्न होला, तपाईँ आफै पनि किसान हो, किसानको छोरो हो। अब यो पीठ मार्कालाई चाहिँ सदाका लागि यो चाहिँ दीर्घकालीन रूपमा समाधान गर्नको लागि सरकारले के गर्नुपर्छ भन्ने यहाँलाई लागेको छ र यहाँहरूको पहल के भइराखेको छ?
अब हामीले सुरुदेखि नै उठाइराखेको किसानले तपाईँ मल फसल फलेपछि मूल्य निर्धारण भन्दा पनि मैले चाहिँ के भन्ने गरेको छु भने फसल लगाउनुभन्दा अगाडि नै मूल्य निर्धारण गर्नुपर्छ। त्यस्तो भयो भने किसानले हिसाब गर्छन् अलिअलि र आफूलाई चित्त बुझे लगाउँछ, चित्त नबुझे वैकल्पिक खेती प्रणालीमा जान लगाउलान् एउटा। अर्को चाहिँ राज्यले अलिकति यो हामीले कमजोरी नै गरेको भन्नुपर्छ। कहिले पुरा किसानले जे लगाए पनि छोडिदिने ट्यापले जुन गरेको छ त्यसले अलि यो त्यही प्रणाली भएर पनि हामी कृषि प्रधान देश भएर पनि अहिले हामीलाई पुग्ने गरी खानेकुरा नभएको हो कि त्यस कारणले सरकारले पनि अब यो कुन क्षेत्रलाई कुन खेतीको प्रवर्धनमा जोड दिने त्यस्तो एरियाहरू छुट्याउनु पर्छ र त्यो एरिया छुट्याइसकेपछि लगाउने बेला नै मूल्य निर्धारण गर्नुपर्छ। त्यो मूल्य निर्धारण गर्यो भने हुनुपर्छ, के अरे किसानले आफ्नो ग्यारेन्टी हुन्छ यतिमा किनिन्छ भनेर, त्यस कारणले त्यो गर्नुपर्छ भनेर लागिराखेको। तर यो अहिले सङ्घीयतामा गएको र कसले के गर्ने भन्ने अझै पनि कानुन बनाइराखेको हुनाले अलि ढिला भएको छ। र अहिले यो हामीले प्रदेशले नै यो गर्ने भनेर पनि लागिराखेको र अहिले यो कानुनको पूर्णता नभएको कारणले अब अझै केन्द्र सरकारकै भर पर्नुपर्ने र केन्द्र सरकारले अब समयमै निर्धारण गरिदिएको भए राम्रो हुन्थ्यो, अलि ढिलो भइराखेको छ।
जुन चाहिँ यो एउटा महत्त्वपूर्ण कुरा नै उठाउनु भएको छ, यो फसल लगाउनु पूर्व नै त्यसको बालीको मूल्य तोकिदियो भने किसानले त्यसमा उसले फाइदा देख्छ भने लगाउँछ, नत्र नलगाएर अर्को चाहिँ उसले विकल्प रोज्न सक्छ भन्ने कुरा जुन भनिराख्नु भएको छ, यस विषयमा चाहिँ सरकारभित्र, सत्तापक्षभित्र अथवा सदनभित्र, प्रदेशसभाभित्र पनि यस विषयमा औपचारिक अनौपचारिक कुराकानीहरू भएको स्थिति हो या यो चाहिँ तपाईँको पर्सनल विचारलाई यहाँ चाहिँ भनिराख्नु भएको र यतातिर जान सक्यो भने सजिलो हुन्छ भन्ने ठान्नु भएको?
होइन, यो हाम्रो यस्तो छ, हाम्रो चाहिँ संसदीय दलको बैठकमा अब तोकिएकै एजेन्डामा बढी छलफल हुने हुन्छ, तपाईँलाई थाहा छँदैछ। प्रदेश सभा भनेको या त अहिलेसम्म हामीले तपाईँले देख्नु भएको छ सरकारलाई यस्तो ल्याऊ भनेर रुलिङ गरेको छैन, आवश्यक परे प्रदेश सभाले त्यो कदम पनि गर्नुपर्छ। तर प्रदेश सभामा पनि सरकारले ल्याएको बिलहरूको बारेमा छलफल गर्ने, अध्ययन गर्ने अनि त्यसलाई निचोड निकाल्ने छलफलमै भएको हुनाले त्यसरी औपचारिक रूपले त प्रवेश गरेको छैन। तर हामीले अनौपचारिक गफमा त्यो कुरो गरेका छौँ। त्यो कुरो गर्दा हाम्रो सरकार पोजिटिभ चाहिँ छ, तर यो अलि अन्यल चाहिँ के भयो भने केन्द्रले के गर्ने, प्रदेशले के गर्ने, मैले अगाडि नै यहाँलाई अनुरोध गरेँ। त्यो भएको हुनाले
भनेपछि यो नयाँ शासन व्यवस्था हुँदाखेरि तपाईँहरूलाई पनि किम कर्तव्य विमूढ भएको स्थिति हो। अब यो चाहिँ काहीँनिर यो कानुन नियमको अभाव हुन्छ, काहीँनिर त्यो चाहिँ के अरे अनुभवका अभावले गर्दाखेरि समस्या चाहिँ भइराखेको छ।
होइन होइन यस्तो
अब योलाई सुल्टाउन त यो तपाईँहरूको लगभग 5 वर्ष नै सिद्धेला जस्तो भयो त, त्यसपछि अब फेरि सङ्घीयताको प्रतिफल के पाउने भन्ने प्रश्न पनि होला फेरि।
होइन 5 वर्ष होइन, सुन्नु होइन, तपाईँ सुन्नु न, बाहिरको देशहरूमा सङ्घीयता पूर्ण कार्यान्वयन आउन 10-15 वर्ष लागेको इतिहास पनि छ। हाम्रो देशमा धेरै छिटो भइसकेको छ, कार्यान्वयनको चरणमा गइसकेको छ। कार्यान्वयन गर्नु भनेको तपाईँको तुरुन्तका तुरुन्त सबै कानुन एकैचोटि त हुँदैन। मैले सुरुमै के भने हजुरलाई यो त्यस्तो भएको हुनाले स्टेप बाई स्टेप जाँदाखेरि यो छिटो हुनुपर्थ्यो, ढिलो भनेको छौँ, एकैचोटि त हुँदैन नि त। एउटा अर्को चाहिँ हामीले यो हाम्रो मन मानस, चाहे त्यो जनता होस्, चाहे पत्रकार होस्, तपाईँ भावनाले, चाहे हामी जस्तो राजनैतिक कार्यकर्ता होस्, चाहे हाम्रा माथिका केन्द्र सरकारका होस्, हामीले व्यवस्था चाहिँ परिवर्तन गऱ्यौँ, हाम्रो व्यवहारलाई त्यो अनुरूप ढाल्न अनि यो विज्ञानको नियम पनि चाहिँ यथास्थितिमा बस्न खोज्ने, त्यो कारणले हो कि हाम्रो त्यो कारणले पनि हो कि जस्तो लाग्छ। तर त्योतर्फ अगाडि चाहिँ बढेको छ, त्यो नबढेर एकदम अन्यल भएर के गरौँ के नगरौँ किम कार्य विमुख भएर बसेको अवस्था होइन। तर त्यो गर्नलाई त हामी त आफै बाटो बनाउने, आफै हिँड्नै पऱ्यो नि त। भनेको मतलब यो सङ्घीयतामा हामी प्रदेशका सरकार, प्रदेशका सांसद त आफै बाटो बनाउने, आफै हिँड्ने, अर्थात् आफै कानुन बनाउनु पऱ्यो। त्यो कानुन बनाउनलाई पनि त केन्द्रको कानुनसँग के अरे के भन्छ त्यसलाई, कानुनसँग के अरे ठक्कर हुने गरी अथवा त्योसँग फरक नबाज्ने गरी बनाउनु पर्यो।
नबाजिने गरेर बनाउनु पर्ने स्थिति।
केही कानुन केन्द्रले बनाएपछि बनाउनु पर्यो, त्यसको लागि कुर्नु पर्यो। अनि हामीले चाहेर पनि कहिलेकाहीँ बनाउन खोजेको कानुन केन्द्रको कारणले रोक्नुपर्ने हुन्छ, कहिलेकाहीँ केन्द्रको ले भइसकेपछि हामी बनाउन खोज्दाखेरि समयले त्यो नदिन सक्छ।
मान्यज्यू, एउटा चाहिँ हरेक सर्वसाधारणले भन्ने प्रश्न गर्ने प्रश्न यहाँहरूलाई भने के छ भने चाहिँ जनप्रतिनिधिहरू या चाहिँ स्थानीय तहको अथवा प्रदेश अथवा सङ्घको सुविधा आफूले लिनु छ भने कानुन चाहिँ तुरुन्तै बनाइहाल्ने र कानुनको अभाव पनि नदेख्ने, तर नागरिकहरूलाई दिने सुविधाका लागि यहाँनिर कानुन अप्ठ्यारो छ, सङ्घले सघाएन, स्थानीय तह देखाउने अथवा प्रदेशले त्यो चाहिँ तिनै सरकारले त यो फरक एक अर्कालाई देखाएर पन्छिने जुन चाहिँ यो परिघटना छ, यो चाहिँ कहिलेसम्म हुन्छ भनेर यो सर्वसाधारणले सोध्ने एउटा सामान्य प्रश्न मैले गरेँ यहाँलाई।
मैले यहाँलाई सुरुमै भने हाम्रो व्यवस्था परिवर्तन भयो, मान्छेको व्यवहारमा परिवर्तन भएन, व्यवहारमा परिवर्तन हुन ढिलो भयो। हामी हिजोकै व्यवस्थामा जस्तो, हिजोकै नियम कानुनमा जस्तो अहिले पनि जनताले सोध्ने, नेताले सोध्ने, पत्रकारले सोध्ने हो भने हाम्रो समृद्धि अथवा हाम्रो परिवर्तन अथवा हामीले जनताले जनताकै लागि शासन गरेको त्यो अनुभूति नहुन सक्छन्। तपाईँले जुन भन्नुभयो सेवा सुविधाको सन्दर्भमा, सेवा सुविधाको सन्दर्भमा कानुन बमोजिम हुनेछ भनेर लेखेपछि कानुन बमोजिमको कुराहरू गर्नलाई त अनि तपाईँ नियमअनुसार सेवा सुविधा नलिकन अनि त्यो नियमभन्दा बाहिर रहेको जे पाए त्यो गर भन्न खोजिया हो भने मैले जान्दिनँ। तर तपाईँ 1 रुपियाँ खर्च गरे पनि कानुन अनुसार गर्नुपर्छ, लाख गरे पनि कानुन अनुसार गर्नुपर्छ। कानुन भनेको 1 रुपियाँलाई एउटा कानुन, लाख रुपियाँलाई अर्को कानुन भन्ने हुँदैन जस्तो लाग्छ मलाई। त्यस कारणले सेवा सुविधाको सन्दर्भमा त योभन्दा अगाडि सङ्घीय व्यवस्था थिएन। सङ्घीय व्यवस्था नभएपछि तपाईँको व्यवस्था परिवर्तन भयो। अनि पदाधिकारीहरू कर्मचारीहरू जसलाई पनि यसरी तोकिए बमोजिम हुनेछ भने तोक्नु त पर्यो हो। त्यो तोक्दाखेरि एकदमै नचाहिँदो हिसाबले तोकिया छ भने त्यसमा खण्डन गर्नु पर्यो। त्यो तोक्दाखेरि तपाईँको एकदम यो अहिलेको उसँग नमिल्ने मेल नखाने गरी तोकिया छ भने भन्नु पर्यो। अनि बरु त्योभन्दा दायाँ बायाँ केही गर्छ भने त्यसमा वाच गर्नु पर्यो। तपाईँ सबैलाई एउटै ड्याङमा हालेर एकै सोलो डोलोमा कुरो गरिदिने गरेको हुनाले यो हामीलाई अलि हाम्रो व्यवस्थामा यो त सबैले मिलेर सबैले इमान्दारीका साथ आफ्नो आफ्नो ठाउँमा इमान्दारीका साथ काम गर्नकै लागि आएको होला नि त यो त। किनभने अहिले तपाईँ केन्द्रीकृत शासनबाट अहिले देश सङ्घीयतामा गएको छ। स्थानीय तहमा हिजोको भन्दा तपाईँले हिजोको जस्तो गाविस हिजोको जस्तो नगरपालिका होइन नि, उसले आफै कानुन बनाउन सक्छ। त्यो आफै कानुन बनाउनुको मतलब जनतालाई शासन होइन नि त, जनताले आफूले छानेको प्रतिनिधिबाट कानुन बनाउने हो, जनताले आफूले छानेको प्रतिनिधिबाट काम गराउने हो। त्यो चित्त बुझेन। हिजो जस्तो सिंहदरबार त दौड्नु पऱ्यो नि, यहीँ भन्न सक्ने भयो आफ्नै छिमेकी आफ्नै नजिकको प्रतिनिधिलाई। यो व्यवस्थालाई जति सकिन्छ त्यसलाई सकारात्मक रूपले हामीले एब्जर्भ गऱ्यौँ भने चाँडै हाम्रो उन्नति हुन्छ। तपाईँ सिन्ड्रोम त देखाइसक्यो नि त अहिले, के अरे वर्ल्ड ब्याङ्कको रिपोर्ट अनुसार के अनुसार हाम्रो नेपालीहरूको सरदर आर्थिक वृद्धि अलिक बढेको अनि सरकारको पनि आर्थिक वृद्धि दर बढेको सबै ब्यालेन्समा जाने हो भने एकैचोटि ठ्याक्कै भनेको जस्तो त नहुन सक्छ।
अब दीर्घकालीन रूपमै पनि जस्तो किसानका समस्याहरू कम्तीमा यो उन्नत जातको बिउ पनि नपाउने र स्थानीय जातको बिउलाई पनि संरक्षण गर्नुपर्छ भन्ने किसिमको चाहिँ यो ओरिएन्टेसनहरू यो सरकारहरूले नदिने, एकातर्फ चाहिँ त्यो चाहिँ स्थानीय जातको चाहिँ यो बिउहरू लोप भइराखेको स्थिति छ, अर्कोतर्फ चाहिँ अब उन्नत जातको बिउ दिने नाममा गरिमा जस्तो धानको बिउहरू चाहिँ उपभोक्ताले अथवा किसानले लिनुपर्ने बाध्यता त्यहाँनिर छ। त्यसपछि न रासायनिक मल पाउँछ न चाहिँ यो घरमै कम्पोस्ट मलको तयारी गर्नुहोस् भन्ने किसिमको चाहिँ यो चाहिँ प्रदेश सरकार स्थानीय सरकारहरूले त्यो किसिमको कार्यक्रमहरू सञ्चालन गर्न सकेको छ।
सुन्नुहोस् सर, सुन्नुहोस् सुन्नुहोस् सुन्नुहोस्, होइन तपाईँले होइन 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 त्यस्तो होइन होइन, तपाईँले अब त्यो म तपाईँको कुरालाई एकदम 100% बेठिक हो भनेर नकार्न चाहन्न, तर तपाईँले भन्नुभएको जस्तो के पनि गरेन भनेर जुन तरिकाले भन्न खोज्नु भएको छ त्यसमा चाहिँ म नकार्छु।
अब यसमा त किसानहरू त जहिले नै मरेको मरै हुने भएन स्थिति भएन मान्यज्यू।
अहिले सरकारले यो हाम्रो रैथाने बिउहरूलाई जोगाउनु पर्छ भनेर बजेट विनियोजित गरेको छ होइन, त्यो लगाएको छ। तपाईँ अहिले तपाईँ नै खोल्नुहोस् न, के अरे यो अर्ग्यानिक मलहरू उत्पादन गर्न अथवा जैविक मलहरू उत्पादन गर्न खोज्नेलाई अनुदान दिने भनेर अब हाम्रो सरकारले अहिले प्रदेश सरकारले बजेट विनियोजित गरेको छ। अनि विभिन्न विभिन्न बिउ बिजनको कार्यक्रमको लागि सरकारले बजेट विनियोजित गरेको छ। अहिले 88वटा पालिकाको लागि। अब त्यो हो हाम्रो विज्ञता नहोला, हामीले सही निर्णय गर्न नसक्ला, तपाईँहरूले सुझाव दिनु पर्यो नि। मुख्यमन्त्री कृषि परियोजना अन्तर्गत प्रत्येक पालिकामा सुरु 50 लाखको एउटा प्याकेज निर्धारण गरेको छ, बरु त्यो 50 लाखले के गर्ने राम्रो सुझाव दिनु पर्यो नि। अनि त्यसपछि तपाईँ हरेक कुरामा अलि सरकारले आफ्नो क्षमताले भ्याएसम्म हो सबै ठाउँमा पुर्याउन नसकिएला, तर नमुनाको रूपमा केही काम गर्छु भनेर लागेको कुरोलाई यहाँहरूले पनि यस्तो गर्न खोज्दैछ, यसलाई यसरी जाऊँ भन्ने तरिकाले गयो भने देश बन्छ। होइन अब यो सरकारले केही गरेन, प्रतिनिधिले केही गरेन, कर्मचारीले केही गरेन भन्न लाग्यो भने अब
हामीले त त्यो के गरेन भनेको छैन, के गरिराख्नु भएको छ भनेर प्रश्न गर्दैछौँ।
होइन होइन, तपाईँले भन्नुभयो नि त यस्तो गरेन उस्तो गरेन भन्नुभयो नि त, बरु भएको कुरालाई पनि भन्नु पर्यो।
यो कुरा पनि मैले यहाँलाई जानकारी गराएँ। होइन, गरेको देखिएन भनेर त्यो सर्वसाधारणले भन्ने कुरा ठ्याक्कै टिपेर हामीले भन्नुपर्ने हुन्छ होइन।
पर्छ त्यसमा कृषिको लागि सुन्नुहोस् न, कृषिको लागि तपाईँ होइन होइन गरेन भन्ने जस्तो होइन, गरेको ठाउँको मान्छेले त तपाईँलाई भन्न आएन यो गरेको छ भनेर होइन, तर धेरैको यस्तो सुनिएको छ, फल्ना ठाउँमा त यस्तो सुनिएको छ, अब हामी यो मोडलमा जानु पर्यो भनेको कि तपाईँले उठाउनु भएको प्रश्नलाई मैले एकदमै गलत त भनेको छु नि त। तर अब कमसेकम हामीले यहाँनिरको किसानले यस्तो खोजेको यस्तो पाएन। अब तपाईँ पहाडमा दुई डोको कुनै तरकारी खेती गरेर बजार पाएन भन्न त मिलेन नि त होइन। त्यसलाई व्यावसायिकमा हामी कसरी लाने?
अब त्यो तरिकाले जानु पर्यो भनेर तपाईँसँग अनुरोध गरेँ।
जस्तो तपाईँकै निर्वाचन क्षेत्रमा उखु उत्पादन हुन्छ, त्यहाँ मिलहरू पनि रहेको स्थिति छ, तर चाहिँ सिजनमा उखु मिलहरूले उखु नकिनिदिएर पनि किसानहरूलाई मार्का पर्छ हरेक वर्ष। अब यो वर्ष पनि सिजन आउँदैछ, त्यसको लागि पनि चाहिँ अब त्यति बेला प्रश्न आउँदाखेरि पनि तपाईँहरूले चाहिँ यस्तै भनिदिनु भयो भने त फेरि समस्या हुन्छ नि मान्यज्यू।
होइन होइन, तपाईँको होइन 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 होइन, त्यो तपाईँलाई कसले भन्यो? अब यो उखुको यस्तो नि त, मिलले पनि तपाईँको यो क्षेत्रमा लगाएको सबै उखु एकै दिनमा किन्न सकिँदैन। किन्न त किनिरहेको हुन्छ, कुन किसानको किनिरहेको हुन्छ, तर किन्दा किन्दै उसले सबै किनिसक्छन्। जबकि मिलवालाहरू समयभन्दा अगाडि बन्द गर्नुपर्छ यहाँ अझै पनि उखु नपुगेर। त्यसकारण उखु नकिन्ने समस्या होइन, उखु किनेर समयमा पेमेन्ट नहुने समस्या हो। यता उखु किनिसकेपछि किसानले तुरुन्तको तुरुन्त पैसा पाएको भए हुन्थ्यो। हामी त्यसमा कसरी गर्ने भनेर मैले हिजो मात्रै पनि मेरो क्षेत्रमा रहेको मिलको मालिकजीसँग सल्लाह गरेको छु, उहाँसँग हाम्रो के अरे बोगटीजीसँग सल्लाह गरेको छु, कुन तरिकाले जाँदा किसानले अझ सहुलियत तरिकाले त्यो बिउ उपलब्ध हुन सक्छन् अनि कसरी त्यो भुक्तानी उपलब्ध गर्न सक्छौँ, एउटा मोडेल हेरौँ न भनेर मैले सल्लाह गरेको छु। उहाँलाई के पनि भनेको छु भने तपाईँ दुई चारजना अगुवा किसानहरूलाई लगेर एकचोटि इन्डियाको टुरमा जानुहोस्, इन्डियामा कोअपरेटिभ मोडेलले गरिराखेको छ, उहाँले हेर्नु पनि भएको रहेछ, होइन सर त्यहाँ त इन्डियामा त कोअपरेटिभले नै चलाएको छ भने मैले केही ठाउँमा त्यहाँ धेरै इन्डियामा धेरै उखु चाहिँ सहकारीले चलाएको छ उखु मिलहरू, तर धेरै ठाउँमा व्यक्तिले चलाए पनि उखुले पनि मार्केट के अरे व्यवस्थापन गरेको छ सहकारीहरूले। कुन मोडेल हुन्छ तपाईँ हेर्नुहोस् न भनेको छु, कुन मोडेल गर्दा हुन्छ, कसरी किसानलाई सहुलियत, किसानले आफूले उखु लगाएपछि सजाय पाएको होइन कि मैले उखु लगाएर राम्रो गरेको भन्ने अनुभूति दिलाउन हामीले कसरी सकिन्छ मैले कुरो गरेको छु। अब त्यो किनभने उहाँहरूले उहाँको मिल पनि चल्नु छ, करोडौँ रुपियाँ अरबौँ लगानी गरेर आफ्नो सम्पत्ति जायजेथा राखेर फ्याक्ट्री खोल्नु भएको छ होइन, त्यो बच्यो, त्यसलाई राम्रो बनाउन सकियो भने किसान पनि राम्रो, किसानलाई पनि राम्रो बनायो भने त्यो पनि राम्रो हुने, दुइटै राम्रो कसरी बनाउने भन्ने तरिकाले सोच्नुहोस् भनेको उहाँले म पोजिटिभली लिन्छु भन्नुभएको छ हाम्रो बोगटीजीले। त्यसै गरी किसानले अहिले हामी लागेका छौँ, सरकारले यो प्रत्येक कुइन्टलमा के अरे यो भ्याट बाबतको अथवा 65 रुपियाँ जुन दिने भनेको घोषणा गरेको थियो, हामी त्यसमा लाग्यौँ। योपालि पहिले मिलको खातामा आउँथ्यो, अलिकति यो कार्यविधि प्रत्येक किसानको खातामा पठाउने कार्यविधि बनाउन नियमावली बनाउन लाग्यो भने अलिक ढिलो भयो। अनि त्यसमा पनि हाम्रा खाताहरू त्यहाँ जान ढिलो भएको हुनाले हामीले एकदम घचघचायौँ, किसानका उखुका नेताहरूले घचघचायो, यहाँ यो बेलौरी साइडको पुनर्वास साइडको उखु नेताहरूले पनि त्यहाँ घचघचायो। अनि अहिले पैसा निकासा भएको छ भन्ने सुनेको छु। अब त्यो किसानको खाताहरू अपडेट गरेर त्यहाँ जान्छ होला। लाग्ने ठाउँमा लागिरहेको छ।
हजुर मान्यज्यू, जसरी चाहिँ सरकारहरूले अथवा प्रदेश सरकारकै पनि कृषिबाट समृद्धि हासिल गर्ने जुन एउटा लक्ष्य रहेको छ, महत्त्वपूर्ण लक्ष्य हो र किसान यो कृषिमा आधारित आश्रित जनसङ्ख्या ठुलो पनि रहेको छ देशैभरि, प्रदेशमा पनि त्यही कुरा हो। र सो अनुरूपको चाहिँ सरकारहरूले कार्यक्रम सञ्चालन गर्न नसक्दाखेरि आशातीत जुन उपलब्धि चाहिँ हासिल गर्न सकिराखेको छैन, त्यसका लागि प्रदेश सरकारले अथवा यो राजनीतिक नेताहरूले, जनप्रतिनिधिहरूले के अभ्यास अथवा के प्रयास गरिराखेको छन् भनेर मैले सोध्न चाहेको थिएँ। यसमा तपाईँले आफ्ना चाहिँ अनुभूतिहरू, आफ्ना चाहिँ यो कदमहरू अथवा सरकारको धारणालाई पनि यो चाहिँ सत्तापक्षको धारणा र यो सर्वसाधारणसम्म पुर्याउने चाहिँ कुरामा सहयोग गरिदिनु भयो, यसको लागि म हार्दिक धन्यवाद दिन चाहन्छु यहाँलाई।
यहाँलाई पनि लोकप्रिय एफएमबाट हाम्रो सरकार र को बारेमा र मैले गरिराखेको कुरो र किसानको समस्याको सन्दर्भमा गरेको कुरालाई पुर्याउन सहयोग गर्नुभयो। बरु यहाँले अझै अनुरोध के छ गर्छु भने तपाईँ जस्तो पत्रकार साथीहरूले कुन ठाउँमा कुन प्राविधिकको कमीले, हाम्रोमा ठ्याक्कै भन्दा प्राविधिकको कमीले पनि हो, त्यस्ता प्राविधिकहरू कहाँ छ, यहाँनिर यो समस्या छ भनेर इङ्गित गरिदियो भने यो देश निर्माण गर्न, यो प्रदेश निर्माण गर्न, यो टोल निर्माण गर्न हामी सबैको उत्तिकै अहम भूमिका हुनाले यस्तो कुराहरूमा पनि यहाँहरूको आवाज अथवा यहाँहरूको प्रश्न जाओस् होस्, किनभने ठ्याक्कै ठ्याक्कै यो यहाँनिर यो भेटियो है कमजोरी भनिदियो भने त्यो गर्न सकिन्छ।
हस्
हामी यो त्यो भावनाले यहाँहरूलाई यति अनुरोध गरेँ र।
फेरि पनि यहाँलाई धन्यवाद छ मलाई।
हवस् हवस्। आदरणीय श्रोता, उहाँ हुनुहुन्थ्यो सुदूरपश्चिम प्रदेश सभाका माननीय सांसद एवं नेपाल कम्युनिस्ट पार्टी नेकपाका प्रमुख सचेतक तारालामा तामाङ। उहाँसँग मैले कुराकानी गरेँ। अब भने छोटो व्यापारिक विश्राममा जाउँ। व्यापारिक विश्रामपछि मैले प्राध्यापक डाक्टर गोविन्द केसी अनसनरत हुनुहुन्छ डडेलधुरामा, आज पाँचौँ दिन उहाँको स्वास्थ्य स्थिति र त्यहाँको चाहिँ नागरिकहरूको लगायत अन्य क्षेत्रको कसरी चाहिँ आन्दोलनमा ऐक्यबद्धता भइराखेको छ, उहाँको स्वास्थ्य अवस्था के रहेको छ भनेर मैले जानकारी लिने प्रयास गर्नेछु। हामीलाई सुन्दै गर्नुहोला। अब भने हामी कुराकानी गर्न गइराखेका छौँ डडेलधुरामा अनसनरत प्राध्यापक डाक्टर गोविन्द केसीको अनसनमा त्यहाँको स्थानीयहरूले के कसरी ऐक्यबद्धता जनाइराखेको छ, सङ्घ संस्थाहरू, राजनीतिक दल, सर्वसाधारण नागरिकहरूको ऐक्यबद्धताको अवस्था कस्तो रहेको छ, डाक्टर केसीको अनसन को उहाँको अनसनले गर्दाखेरि उहाँको स्वास्थ्य अवस्था कस्तो रहेको छ भनेर मैले कुराकानी गर्न गइराखेको छु। एकजना आन्दोलनमै अगुवा, नागरिक अगुवाको भूमिकामा देखिनुभएका लवदेव चटौतजीसँग हामी टेलिफोन सम्पर्कमा जोडिसकेको स्थिति छ। लवदेव चटौतजी, यहाँलाई कार्यक्रम नागरिक सवालमा हार्दिक
धेरै धेरै धन्यवाद छ यहाँलाई।
चटौतजी, यो डाक्टर गोविन्द केसी को स्वास्थ्य अवस्था चाहिँ कस्तो रहेको छ अहिलेसम्म?
उहाँको अनसनको आज पाँचौँ दिन होइन, अनि उहाँले सुरुका एक दुई दिनमा अलिकति नर्मलै भए पनि हिजोदेखि उहाँको स्वास्थ्य स्थिति एकदमै अब नाजुक स्थितिमा पुग्न लागेको छ। उहाँले बोलचाल गर्न पनि बन्द भइसकेको छ हिजोदेखि। डाक्टरहरूले अब उहाँलाई जुनसुकै बेला पनि अस्पताल सिफ्ट गर्नुपर्ने अवस्था आउन सक्ने कुरा चाहिँ भन्नुभएको छ र यद्यपि प्रशासनले अब आफै अग्रसर भएर उहाँलाई अस्पतालमा लैजान सक्ने स्थिति चाहिँ छैन। अब नागरिक तवरबाटै उहाँलाई अस्पताल सिफ्ट गर्नुपर्ने अवस्था रहेको छ। र यसका साथसाथै के छ भने एउटा देशको 5वटा प्रमुख अस्पताल मध्ये डडेलधुरा अस्पताल हुँदा हुँदै पनि त्यहाँ अब कन्सल्टेन्ट डाक्टरहरू नभएको अवस्था, आइसियु नभएको अवस्थाले गर्दाखेरि उहाँलाई अस्पताल सिफ्ट गर्न पनि कता लैजानुपर्ने त्यो अन्यलको अवस्था नै रहेको छ।
भनेपछि प्रदेशकै सबैभन्दा ठुलो अस्पताल डडेलधुरा अस्पतालमा चिकित्सकको अभाव रहेको छ, उपकरणहरू पनि नरहेको, त्यस्तै भौतिक पूर्वाधारको हिसाबले पनि नाजुक स्थिति रहेको छ। 7वटा पहाडी जिल्लाको केन्द्रमा रहेको डडेलधुरा अस्पतालको हरिबिजोग रहेको स्थितिमा डाक्टर केसीले अनसन सुरु गर्नुभएको छ। सुदूरपश्चिमको पहाडी जिल्लामा पनि मेडिकलको पढाइ होस् र यहाँको चाहिँ स्वास्थ्य दरबन्दीमा पनि अब चाहिँ स्तरोन्नति होस् भन्ने जुन उहाँको अपेक्षा रहेको छ, चाहना रहेको छ, सो अनुरूप उहाँ अनसनमा हुनुहुन्छ। स्वास्थ्य स्थिति नाजुक रहेको स्थिति छ। अब यो चाहिँ अब सम्भावित चाहिँ यो दुर्घटना नहोस् भन्नको लागि तपाईँहरूले यो डाक्टर केसीलाई चाहिँ अब यो सहयोग गर्ने, उसमा ऐक्यबद्धता जनाउने क्रममा यदि उहाँको स्वास्थ्यमै केही त्यस्तो चाहिँ खराबी नआओस् भन्नको लागि तपाईँहरूको चाहिँ तयारी कस्तो रहेको छ र तपाईँहरूका कुराहरूप्रतिको कन्भिन्स हुने उहाँ चाहिँ कतिको देखिएको स्थिति छ?
पक्कै पनि अब जुनसुकै आन्दोलन गर्दा पनि हामीले सबैभन्दा पहिले डाक्टर गोविन्द केसीको जीवन रक्षालाई प्राथमिकता दिएका छौँ। अनि यसो हुँदै गर्दा उहाँले जति पनि मागहरू राख्नुभएको छ, उहाँ समग्र अब डडेलधुरा बसे पनि, इलाम बसे पनि, कर्णाली जुम्ला गएर बसे, अनसन बस्दै गर्दाखेरि पनि उहाँले समग्र स्वास्थ्य क्षेत्रको समस्यालाई कसरी निराकरण गरिन्छ र राज्यले गर्नुपर्ने दायित्वका बारेमा सचेत गराउन खोज्नु भएको हामीले महसुस गरेका छौँ। र उहाँलाई पहिलो कुरो उहाँको जीवन रक्षाका निमित्त हामीले अब हुनसक्छ आज भोलि एक दुई दिन उहाँको जुन अहिले डडेलधुरामा उसै पनि चिसो, अहिले मौसम पनि चिसो भएको र उहाँ बस्नुभएको घर अझ पनि एउटा अलिकति यो के अरे घाम नलाग्ने स्थितिमा भएको, चिसो भएको हुनाले उहाँलाई जतिखेर पनि अस्पताल सिफ्ट गर्नुपर्ने अवस्था त हुनसक्छ। तर पनि उहाँलाई अस्पताल सिफ्ट गर्दै गर्दाखेरि त्यो डडेलधुरा अस्पतालमा सिफ्ट गर्नु र कुनै एउटा मेडिकल, प्राइभेट मेडिकलमा सिफ्ट गर्नुको विकल्प सायद हामीलाई उस्तो उस्तै लागेको छ। उहाँलाई यहाँदेखि डडेलधुराबाट सिधै काठमाडौँ लैजानेका निमित्त हामीले एयरपोर्टको व्यवस्था पनि छैन र सायद सम्भवतः धनगढी सिफ्ट गरिसकेपछि धनगढीबाट केही विकल्प हुन्छ भन्ने अवस्था पनि आउन सक्ने हामीले महसुस गरेका छौँ। र उहाँलाई जुन उहाँको आन्दोलन छ यो समग्र उहाँले अनसन बसे पनि समग्र हाम्रो सुदूरपश्चिमवासी अथवा नेपालकै लागि एउटा यो प्रेरणा भएको हुनाले सम्पूर्ण यहाँका राजनैतिक दलहरू, यहाँका सम्पूर्ण सङ्घ संस्थाहरू, नागरिक समाजहरूले सबैले उहाँको आन्दोलनलाई, त्यो अनसनलाई यो ऐक्यबद्धता गरेर हिजो हामीले शान्तिपूर्ण दबाब र्याली, मौन र्याली निकालेका थियौँ र आज सम्पूर्ण यो नागरिक समाज लगायत सम्पूर्ण सङ्घ संस्था, राजनीतिक दलहरूको पहलमा जिल्ला प्रशासन कार्यालयमा हामीले ज्ञापनसहित बजारमा नारा जुलुससहितको र्याली निकालेर एक उमा सरकारलाई हामीले एक किसिमले दबाब दिने कोसिस गर्नेछौँ। आज दिउँसो हामीले 1:30 बजी त्यसको आह्वान पनि गरेका छौँ। यसपछि उहाँले जुन जति पनि मुद्दा उठाइरहनु भएको छ, उहाँले जुन गत वर्ष साउन 10 गते सरकारले उहाँसँग गर्नुभएको के अरे गरेको सम्झौता छ, त्यसलाई चिकित्सा ऐन संशोधन गरियोस् भनेर उहाँले मागहरू राख्नु भएको छ।
उहाँले यी कुराहरू भनिराख्दाखेरि, अनसन बसिराख्दाखेरि सङ्घीय शिक्षा मन्त्री गिरिराज मणि पोखरेलले डाक्टर केसीका मागहरूमा सरकार सहमत हुन सक्दैन भनेर पनि भनेको कुरा बाहिर आएको छ। यो कुराप्रति डाक्टर केसीको चाहिँ केही तपाईँहरूले आधिकारिक धारणा बुझ्नु भएको छ?
होइन, उहाँले त सुरुकै अनसनकै दिन पनि भन्नुभएको थियो, अब 17औं पटक बस्दाखेरि सरकारले सुन्ने भएर एकैचोटि पनि सुन्न सक्थ्यो, सरकारले पेलेरै लैजाने मानसिकता बनाएको हुनाले हामीले यो अनसन बस्नु परेको र अझ योभन्दा पनि कडा किसिमले हामीले प्रस्तुत हुनुपर्ने अवस्था आउन सक्ने कुरा पनि उहाँले अनसनको सुरुकै दिन भन्नुभएको थियो। अब सरकारले 27 दिन 25 दिन बस्दा पनि 21 दिन बस्दा पनि नसुनेको अवस्थामा सरकारले सायद उहाँको स्वास्थ्यप्रति एउटा जिम्मेवार राज्यको रिटायर्ड नागरिकको स्वास्थ्यमा प्रति खेलवाड गरेको चाहिँ हामीले महसुस गरेका छौँ।
भनेपछि त्यहाँको स्थानीय स्तरमा त्यहाँको नागरिकहरू, राजनीतिक दल लगायत विभिन्न सङ्घ संस्थाहरू त्यहाँको चाहिँ सबैको एकबद्धता रहेको स्थिति हो उहाँको आन्दोलनप्रति।
हजुर, एकदमै एकदमै ऐक्यबद्धता पनि हो। सँगसँगै अब रिले अनसनका निमित्त यो डडेलधुरामा त्यति एउटा सक्षम अस्पताल नरहेको, उहाँको उपचारका निमित्त पनि एउटा यो हामीले विकल्प दिन खोज्दा पनि जसो एयर एम्बुलेन्स नभएको, के अरे प्लेन एयरपोर्टहरू नभएको अवस्थामा हामीसँग उहाँलाई सिफ्ट गरेर लगिसकेपछि पनि उहाँले अब हुनसक्छ सम्भवतः उहाँलाई चाहिँ उहाँको जीवन रक्षा पहिलो हाम्रो दायित्व हुन्छ, नागरिकको राज्यको दायित्व हुने हुनाले उहाँको जीवन रक्षा पहिलो बाटो भए पनि उहाँले उठाएका मागहरूका निमित्त डडेलधुराका जनताले र यहाँको हिजो अस्तिदेखि हामी डोटी बझाङबाट पनि यो नागरिक स्तरबाट यो ऐक्यबद्धता जनाउँदै विभिन्न टोलीहरू आइपुगेका छन्, यो के अरे डेलिगेसनहरू आएका छन्। उहाँहरूले पनि हामीले सुदूरपश्चिममा अथवा धनगढी माइनर कहाँ हुन्छ त्यो सबै कुरो सुदूरपश्चिमका समग्र सुदूरपश्चिम प्रदेशका जनताले उहाँको आन्दोलनप्रति ऐक्यबद्धता जनाउँदै आएका छन् र हामीले पनि त्यसरी नै लिएका छौँ। यसलाई उहाँलाई उहाँको स्वास्थ्य रक्षा
र सरकारले यो कुरालाई गम्भीरताका साथ लिनुपर्छ भन्ने त्यहाँको चाहिँ सर्वसाधारणको बुझाइरहेको छ। किनभने स्वास्थ्य अवस्था पनि उहाँ निकै वृद्ध पनि हुनुहुन्छ, सेवानिवृत्त भएर उहाँ स्वास्थ्य क्षेत्रको सुधारको लागि अझै क्रियाशील भइराखेको स्थिति हो र यो 17औं पटकको अनसनले उहाँको शारीरिक अवस्था एकदम शिथिल भएको स्थिति हो। यसमा उहाँको स्वास्थ्य त्यसपछि जाडो अत्यधिक चिसोको कारणले गर्दाखेरि पनि उहाँमा समस्या आउन सक्छ भन्ने तर्फ तपाईँहरू सजग हुनुहुन्छ र राज्यले पनि यो कुरालाई बुझेर उहाँलाई त्यहाँबाट सिफ्ट गर्ने प्रयास गरोस् भन्ने यहाँहरूको चाहिँ बुझाइरहेको छ।
हो, पक्कै पनि उहाँको जीवन रक्षा हाम्रो पहिलो प्राथमिकता हुनेछ र यद्यपि उहाँले उठाएका मागहरू जो राज्यको स्वास्थ्य क्षेत्रमा समग्र स्वास्थ्य क्षेत्रमा जुन विकृत छ यसलाई सुधारका निमित्त उहाँले उठाएका मागहरूप्रति यो यहाँका सम्पूर्ण नागरिक यो समाज लगायत सम्पूर्ण संस्थाहरूको ऐक्यबद्धता रहेको म जानकारी गराउन चाहन्छु।
हजुर, समय दिनुभयो लवराज चटौतजी, यहाँलाई हार्दिक धन्यवाद छ यसका लागि।
धेरै धेरै धन्यवाद छ यहाँलाई पनि।
आदरणीय श्रोता, डाक्टर केसी 17औं पटकमा अहिले डडेलधुरामा अनसनरत हुनुहुन्छ र उहाँ आज पाँचौं दिन, उहाँको अनसनको आज पाँचौं दिन हो र विभिन्न 7वटा मागहरू राखेर प्राध्यापक डाक्टर गोविन्द केसी सेवानिवृत्त भइसकेपछि अहिले आएर डडेलधुरामा अनसनरत हुनुहुन्छ। उहाँका मागहरूमा हामीसँग 2075 साउन 10 गते भएको सम्झौता अनुसार चिकित्सा शिक्षा ऐनमा संशोधन गरियोस् भन्ने एउटा माग रहेको छ भने दोस्रो मागमा विश्वविद्यालयहरूमा पदाधिकारी नियुक्तिको हालको प्रक्रिया रोकी पराशर कोइराला नेतृत्वको मापदण्ड निर्धारण समितिले दिएको सुझाव अनुरूप निष्पक्ष र पारदर्शिता ढङ्गले पदाधिकारीको नियुक्ति गर्ने कानुनी व्यवस्था गरियोस् भन्ने रहेको छ। 3 नम्बरमा आन्दोलनरत मेडिकल विद्यार्थीहरूका माग पूरा गर्दै नेपालका सबै निजी मेडिकल कलेजले अवैध रूपमा असुल गरेको सम्पूर्ण रकम फिर्ता गरियोस्। अरबौंको ठगी तथा आर्थिक अपराधमा दोषी मेडिकल कलेजका सञ्चालकहरूलाई फौजदारी कानुन बमोजिम कडाभन्दा कडा कारवाही गरियोस् भन्ने रहेको छ। चौथो माग संसदीय उपसमितिको माफियाको प्रभावमा गरिएको शुल्क र सिट सङ्ख्या वृद्धि गर्ने सम्बन्धी लगायतको निर्णय तत्काल खारिज गरियोस् रहेको छ। पाँचौं माग कर्णाली स्वास्थ्य विज्ञान प्रतिष्ठानमा तत्काल पूर्वाधार र जनशक्ति पुर्याएर एमबीबीएस कार्यक्रम सञ्चालन गरियोस्। कर्णाली स्वास्थ्य विज्ञान प्रतिष्ठानमा एमडीजीपी कार्यक्रम सञ्चालन गर्ने अनुमति अनुचित ढङ्गले प्रधानमन्त्री कार्यालयले अड्काएर राखेकोले त्यसलाई तुरन्त स्वीकृति दिँदै शीघ्र एमबीबीएस कार्यक्रम सञ्चालन गर्ने व्यवस्था गरियोस्। प्रदेश नम्बर 2 र 4 तथा डोटी र डडेलधुरा, उदयपुर र इलाम 5 थरमा सरकारी मेडिकल कलेज खोल्ने प्रक्रिया अघि बढाइयोस्। 6 नम्बरमा क्यान्सर लगायत महँगा औषधिहरू भारतभन्दा 4-5 गुणा महँगो भएकाले सुपथ मूल्यमा उपलब्ध गराउने व्यवस्था गरियोस्। कर्मचारी समायोजनका कारणले सेवा नै अवरुद्ध भएका डडेलधुरा अस्पताल लगायतका अस्पताल र स्वास्थ्य संस्थाहरूमा तत्काल दरबन्दी अनुसार चिकित्सक र स्वास्थ्यकर्मीको व्यवस्था गरियोस् रहेको छ। सातौं नम्बरमा सङ्क्रमणकालीन न्याय सम्बन्धी आयोगहरूमा दलीय भागबण्डाबाट नभई पीडितको विश्वास जित्ने विज्ञहरूलाई नियुक्ति गरियोस् भनेर उहाँका 7वटा माग रहेका छन् र यो क्रममा उहाँ पाँचौं दिनमा हुनुहुन्छ। स्वास्थ्य अवस्था जटिलतर्फ उन्मुख रहेको छ र उहाँको उमेरको हिसाबले पनि उहाँ कमजोर स्थितिमा हुनुहुन्छ। सरकार उदासीन रहेको स्थिति छ र यो खास गरेर मूलधारका मिडियाहरूमा पनि डाक्टर केसीको आमरण अनसनको बारेमा त्यति समाचार नआएको स्थिति पनि हामीले हेरिराखेका छौँ। सबै नागरिकहरू जुर्मुराएको स्थिति छ। डडेलधुरामा ऐक्यबद्धता जनाउन डोटीबाट पनि विभिन्न सङ्घ संस्थाहरूको डेलिगेसन आएको स्थिति छ, तर उहाँ अत्यधिक चिसोको कारणले गर्दाखेरि स्वास्थ्य नाजुक अवस्थामा भएको छ। उहाँको उद्धार गर्नको लागि सरकारले चाहिँ पहल गर्नुपर्छ भन्ने बुझाइ त्यहाँको आम नागरिकहरूको रहेको छ। यति भन्दै आजको हाम्रो निर्धारित समय सिद्धिएको छ। भोलि अर्को विषयवस्तुमा बहस, प्रश्न र छलफल गर्ने बाचाका साथ प्राविधिक मित्र नवीनजी र सुनिलजी दुवैलाई धन्यवाद दिँदै आजको बसाइमा नेपाली काङ्ग्रेसका प्रमुख सचेतक गोविन्दराज बोहराजीसँग कुराकानी हुन सकेन। यति भन्दै बिदा चाहन्छौँ। नमस्कार, शुभ दिन।